Welcome to my channel. यो च्यानलमा चाहिँ मैले यही क्लास 10 को भिडियो भइहाल्यो, त्यसै गरी ब्याचलर्सको, मास्टर्सको र प्लस 2 को भिडियोजहरू हाल्ने गरेको छु। ती भिडियोजहरू चाहिँ गाह्रो गाह्रो टपिकहरूमा जस्तै म्याथमेटिक्स र अकाउन्टिङमा हुने गरेको छ। अब यस्तो जस्तै यो क्लास 10 को भिडियो हेर्दै हुनुहुन्छ भने सायद क्लास 10 मै पढ्दै हुनुहुन्छ होला। क्लास 10 को पनि म्याथमेटिक्सको केसमा लगभग सबै एरिया सिलेबसको सबै पार्ट कभर हुने गरेर चाहिँ मैले भिडियो हालि नै सकेको छु। अब यदि मेरो कन्टेन्ट राम्रो लाग्यो, मैले पढाउने स्टाइल राम्रो लाग्यो भने तपाईहरुले लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। त्यो बाहेक यदि तपाईलाई ट्युसन क्लासेसहरू चाहिएको छ, ट्युसन क्लास पढ्न मन छ भने व्हाट्सएप नम्बरमा, मैले यता प्रोभाइड गरेको व्हाट्सएप नम्बरमा तपाईले म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ। अब ढिलो नगरिकन पढाइतिर लागौँ है त। अब अहिलेसम्म त हामीले अब योभन्दा अगाडिको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो अलिकति कन्सेप्ट बुझेर, अनि यसको फर्मेट कसरी यस्तो हुन गयो, अनि यसमा प्रत्येक पार्टलाई चाहिँ किन किन गरेको, किन राखिएको, किन प्लस गरेको, किन माइनस गरेको भनेर त बुझि नै सक्यौँ है। एउटा 42 मिनटकै भिडियो बनाएको छ। ल यो भइसकेपछि अब यो चाहिँ के हो त भन्दाखेरि क्वेसन यस्तै खालको फर्मेटमा क्वेसन सोध्छ। अब बिस्तारै डिफिकल्टी लेभल बढाउँदै लगौँला। अब यो चाहिँ बेसिक अन्डरस्ट्यान्डिङको लागि, कन्सेप्ट क्लियर बनाउनलाई पनि यो क्वेसन हो है। अब यसको केसमा के भनेको छ त, on 31 December 2023 the cash book of a company showed a debit balance of 20,000। अनि त्यसपछि यो अलिकति छोपिया छ, फ्रम छ है यता चाहिँ, from the following information prepare a bank reconciliation statement भन्यो नि। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ अब यो यता दिएको इन्फर्मेसन जुन छ नि यसैको बेसिसमा चाहिँ बनाउनु पर्यो। अब हामीले अब 31 December 2023 मा चाहिँ क्यास बुक ब्यालेन्स चाहिँ कति रहेछ त, 20,000 छ भनेर क्वेसनले भन्यो क्या, बुझ्यो? त्यो हो भने अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ के हुन्छ भनेर सोधेको हो क्या क्वेसनले। अब हामीलाई यहाँ ब्यालेन्स एज पर के हो त, क्यास बुक दिएको हो कि होइन, balance as per cash book दियो। अब यसलाई चाहिँ केसमा कन्भर्ट गर्नु पर्यो त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट युज गरेर ब्यालेन्स एज पर पासबुकमा कन्भर्ट गर्नु पर्यो। अब एक्चुअलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पासबुकमा कति ब्यालेन्स छ, क्यासबुकमा कति ब्यालेन्स छ त हामीलाई थाहा हुन्छ नि त एक्चुअल रियालिटीमा त। अनि त्यो चाहिँ अब कहाँ कहाँ के के छुटेको छ भन्ने कुरा थाहा पाइसकेपछि त्यो पासबुक, अब यसबाट क्यासबुकबाट त अब हामीले पासबुकको भ्यालुसँग त निकाल्छौँ नि त, ब्यालेन्स एज पर पासबुक त निकाल्छौँ। त्यो निकालेको भ्यालु एक्चुअल पासबुकको भ्यालुसँग मिलाएको छ कि छैन भन्ने चिज चाहिँ हेर्नलाई काम लाग्छ कि। अनि त्यो मिलेको रहेछ भने माथिको क्यासबुकवाला कन्सेप्ट पनि, क्यासबुकसँग पनि यो हाम्रो एक्चुअल भ्यालु चाहिँ मिलेको छ भन्ने कुरो चाहिँ हेर्नलाई चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गरिन्छ कि। त्यही हो, इररहरू डिटेक्ट गर्नको लागि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट युज हुन्छ भनेको थियो नि, त्यो भने चाहिँ त्यस्तै त्यस्तैको लागि हो क्या। यो केसमा त अब हामीलाई नर्मल्ली ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु भनेको मात्र छ है। यसको लागि चाहिँ के गर्छौँ त, अब हामीले तिनवटा कलम बनाउनु पर्यो है, पार्टिकुलर्स, अमाउन्ट र अमाउन्टको तिनवटा कलम बनाइदिनु पर्यो। यो तिमीहरूको फर्मेटमा जस्तो छ त्यही नै गर्नुपर्छ। पार्टिकुलर्स, अमाउन्टको कलम चाहिँ यता सानो सानो दुईवटा बनाइदिउँ है त। अमाउन्ट भनेको के हुन्छ, रुपिजमा हुन्छ होइन, यसलाई पनि अलिकति यतै सारौँ ल, रुपिजमा ल यो भयो नि। अब क्वेसनले जे जे इन्फर्मेसन दिएको छ त्यसलाई यता हाल्दै जाने हो, त्यसपछि पासबुकमा कन्भर्ट गरिन्छ त, ब्यालेन्स एज पर पासबुकमा लगिन्छ। अब क्वेसनले के दिएको छ त, 31 December 2023 मा चाहिँ क्यासबुकको ब्यालेन्स चाहिँ कति दिएको छ त, debit balance of rupees 20,000 भनेर भनेको छ हो।
20,000 debit balance.
डेबिट ब्यालेन्स अफ 20,000 भनेपछि के हो त, डेबिट ब्यालेन्स, क्यासबुकको डेबिट ब्यालेन्स भनेपछि के बुझ्नु पर्यो तिमीले भन्दाखेरि क्यासबुकमा डेबिट साइडमा के हुन्छ त, रिसिप्ट हुन्छ नि, क्रेडिट साइडमा के हुन्छ त, क्यासबुकको पेमेन्ट हुन्छ। अब रिसिप्ट भनेर त हामीसँग भएको पैसा हो कि होइन त, हामीले पाएको पैसा हो नि त, त्यसैले यो पोजिटिभ हुन्छ कि हुँदैन त, त्यसैले 20,000 जुन लेखिन्छ त्यो पोजिटिभ छ भन्ने बुझ्दा हुन्छ क्या, माइनसमा छैन, माइनसमा छ भने ब्राकेटमा लेख्नु पर्थ्यो है। तिमीहरूलाई त्यस्तो डिटेलमा सोध्दैन, अनि डेबिट ब्यालेन्स भनेर त्यति पनि हेरिरहनु परेन, डेबिट ब्यालेन्स भनेर चाहिँ चेक चाहिँ गर, क्रेडिट ब्यालेन्स भन्दाखेरि चाहिँ त्यसलाई माइनसमा हुन्छ कि फेरि, बुझ्यो नि। डेबिट ब्यालेन्स अफ पासबुक भन्दाखेरि चाहिँ, क्यासबुक भन्दाखेरि चाहिँ प्लसमा हुन्छ भन्ने बुझ्नु पऱ्यो। र 31 December 2023 यता डेट चाहिँदैन, पार्टिकुलर्समा चाहिँ के लेखिदिनु पऱ्यो भन्दाखेरि balance as per cash book यो भनेर लेख्दै हुन्छ है, यतिमै इन्ड गर्दै हुन्छ। त्यसपछि अब एड गर्नुपर्ने चिजलाई पहिला लेख्छौँ हामीले, त्यसपछि माइनस गर्नुपर्ने चिज तल लेख्छौँ है त। अब एड गर्नुपर्ने चिज यसमा के छ त, Cheque issued for 5000। अब यो रिकन्सिलिएसन एड गर्नुपर्ने माइनस गर्नुपर्ने चिज चाहिँ हामीले यताबाट हेर्नुपर्छ है। यसमा चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि अब यता के भनेको छ, cheque issued for rupees 5000 had not been presented for payment भन्यो नि। भन्नुको अर्थ चेक हामीले जुन 5000को लागि इस्यु गरेको थियौँ त्यो चाहिँ हामीले ल मैले यसरी बुझ न, हाम्रो बिजनेस छ होइन, ल मेरो बिजनेस छ, मैले तिमीलाई चेक दिएँ अरे। अब त्यो चेक चाहिँ मैले तिमीलाई दिने बित्तिकै के गरेको हुन्छ, मेरो क्यास बुकमा त के गरेको हुन्छ, माइनस गरेको हुन्छ नि। क्यास बुकमा माइनस गरेको छु, तर तिमीले त्यो चेक लिएर ब्याङ्कमै गएको छैन भने त त्यो पासबुकमा रेकर्ड भएको छ त? त्यो रेकर्ड त भएको छैन। अब मैले क्यास बुकमा माइनस गरेर काम छ त त्यसो भए? त्यो छैन नि। पासबुकसँग अब हामीले लास्टमा ब्यालेन्स एज पर पासबुक बनाउनु निकाल्नु छ भने पासबुकमा रेकर्डै भएको छैन, पासबुक होइन त, क्यास बुकमा हामीले रेकर्ड गरिसक्यौँ त्यसलाई, तर अब त्यसलाई क्यास बुकलाई अब के गर्दैछौँ त हामीले पासबुकमा कन्भर्ट गर्दैछौँ नि त, पासबुकमा कति ब्यालेन्स छ भन्ने कुरो। अब एक्चुअलमा पासबुकमा त्यो रेकर्ड भएको छ त छैन नि त, पासबुक ब्याङ्कले त रेकर्ड गरेकै छैन। चेक त मैले इस्यु गरेको थिएँ 5000को, अब त्यो त मैले त के गरेको छु त माइनस गरेको छु नि, तर त्यो एक्चुअलमा माइनस भएकै छैन भने त्यसलाई के गर्नु पर्यो त, एड गर्नुपर्छ है पर्दैन त। माइनस गरेको थिएँ, चेक इस्यु गर्ने बित्तिकै मैले के गरेको हुन्छु त क्यास बुकमा माइनस गरेको हुन्छु क्या चेक। मैले तिमीलाई पेमेन्ट गरिसकेपछि इस्यु चेक दिने बित्तिकै चेक इस्युड फर ल तिम्रो नाम भनेर लेखिदिन्छु होइन, अनि त्यसपछि त्यसलाई माइनस गरेको हुन्छु। तर त्यो एक्चुअलमा अब प्रेजेन्टै भएको छैन, ब्याङ्कमा प्रेजेन्टै गराएको छैन भने त त्यो माइनस गरेर त काम छैन नि त। त्यसैले के गर्नु पऱ्यो, त्यसलाई एड गर्नु पऱ्यो क्या। त्यसैले एडमा चाहिँ अब के लेख्नुपर्छ त अब हामीले cheque issued but not presented for payment भनेर लेखिदिउँ है त। यो आफ्नै भाषा हो क्या, जसरी लेखे पनि हुन्छ। Cheque issued but not presented for payment। ल अब यो चाहिँ यता लेख्नु पऱ्यो है। यो चाहिँ सबै एड गरिसकेपछि सबै भ्यालुहरू यता लेखिसकेपछि अनि लास्टमा एड गर्ने भ्यालु चाहिँ यता लेख्ने हो कि, सिधै यता लेख्नु हुँदैन है। कति रुपियाँको चेक इस्यु गरेको थिएँ त, 5000 रुपियाँको होइन। त्यसैले त्यसलाई के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो परेन। ल अथवा यसरी बुझ्दा पनि हुन्छ है तिमीले, यो त balance as per cash book गरेँ नि मैले, चेक इस्यु गर्ने बित्तिकै मैले के गराएको छु त माइनस गराएको छु कि छैन, मेरो एकाउन्टमा त माइनस गरेको छु। अब त्यो माइनस गरेर त काम छैन नि त एक्चुअलमा त। अब पासबुकमा त्यसलाई त अब रेकर्ड गरेकै छैन भनेपछि अब पासबुकमा रेकर्ड गराउनुको लागि के गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो क्या, बुझ्यो। अथवा क्यासबुकमा माइनस गराएको थिएँ, अब त्यो एक्चुअलमा चाहिँ पासबुकमा एडै भएको छैन भने त त्यसलाई त के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो परेन, त्यसैले प्लस गरायो भन्ने बुझ्दा हुन्छ। अर्को चाहिँ cheque worth rupees 7,500 paid into bank on 25 December but was not credited in the bank होइन, अथवा टु the bank भन्यो भने के हुन्छ त भन्दाखेरि चेक 7,500 चाहिँ के गरिएको छ त ब्याङ्कमा पेड टु the bank भन्नुको अर्थ देखाइएको छ, दिएको छ होइन। 7,500को हामीले चेक दियौँ, तर त्यो चाहिँ एक्चुअलमा पासबुकमा was not credited in bank भन्नुको अर्थ ब्याङ्कमा क्रेडिट भएको छैन भन्नुको अर्थ ब्याङ्कमा चाहिँ के भएको छैन त डिपोजिट भएको छैन भन्ने बुझ्नु पऱ्यो क्या। ब्याङ्कमा डिपोजिटै भएको छैन त्यो पैसा भन्ने अब मैले यता क्यासबुकमा एड गरेर काम छ त छैन नि। 7,500 रुपियाँ मैले ब्याङ्कमा लिएर गएँ, ब्याङ्कलाई दिएँ, ब्याङ्कले डिपोजिटै गराएको छैन भने अब के गर्नु पऱ्यो त, मैले त यसमा त के गरेको हुन्छु त, यसरी बुझ न, cheque worth rupees 7,500 paid into bank होइन भन्नुको अर्थ मैले क्यासबुकमा यसरी बुझौँ यसरी ल पेड इन्टु ब्याङ्क भन्ने बित्तिकै 7,500 रुपियाँको चेक चाहिँ के भएको छ त ब्याङ्कमा त पासबुकमा त इन्ट्री गरिएको छ नि, paid into bank but was not credited by the bank होइन, was not credited by the bank भनेपछि मैले त क्यासबुकमा के गरेको छु त त्यसलाई एड गराएको छु कि छैन, तर ब्याङ्कले क्रेडिटै गराएको छैन, त्यसलाई ब्याङ्कले एडै गरेको छैन भने अब त्यसलाई एड गरेर काम छ त, त्यो के हुन्छ त माइनस हुन्छ कि हुँदैन, त्यो लेस हुनु पऱ्यो कि परेन, त्यसैले त्यो चाहिँ लेस हुन्छ। अब यसमा एडको कलममा अहिले चाहिँ यसलाई इन्ट्री नगरेर राखौँ है त, अहिलेलाई छोडिदिइराखौँ। त्यसो भए माइनस गर्नुपर्ने चिजलाई चाहिँ यता त माइनस भनेर लेखौँ, अहिले नगरौँ है, किनकि पहिला एडवाला काम सघाउनु पऱ्यो क्या। अब अर्को एड गर्नुपर्ने कुरा के हुनसक्छ त, a cheque receive from Priya for rupees 1,500 and paid into bank on 25 December was dishonoured होइन। मतलब प्रियाबाट पाएको हामीले 1,500 रुपियाँको चेक पाएको थियौँ रे, तर त्यो चाहिँ ब्याङ्कले डिसअनर गर्यो भने त अब हामीले त सुरुमा पाउने बित्तिकै हामीले त के गरेको हुन्छ, क्यासबुकमा त प्लस गरेको हुन्छ नि त, तर त्यो ब्याङ्कले प्लसै गरेन भने त अब त्यसलाई प्लस गरेर काम छ त छैन नि, त्यसलाई के गर्नु पऱ्यो माइनस गर्नु पऱ्यो परेन। त्यसैले यो पनि के वाला पार्ट भयो त माइनसवाला पार्ट, यो पनि माइनसवाला, त्यसो भए माइनसै गरौँ है त।
अब यो त एडवाला पार्टमा परेन नि त, त्यसैले अहिले माइनस गरेर किताबमा चिन्ह मात्र बनाएर राखिदिने कि क्वेसनमा चिन्ह मात्र बनाएर राखिदिने। Bank charges 41 debited in the passbook but not recorded in cash book भन्यो होइन। अर्को भन्नुको अर्थ 41 रुपियाँ चाहिँ के गर्यो त ब्याङ्क चार्ज चाहिँ ब्याङ्कले डेबिट गर्यो। ब्याङ्कको केसमा डेबिट भने ठ्याक्कै उल्टो हुन्छ है। हाम्रो क्यासबुकमा डेबिट र क्रेडिट भने के हुन्छ त, डेबिट भने रिसिप्ट हो, हामीले पाएको पैसा, क्रेडिट भने क्यासबुकमा के हुन्छ पेमेन्ट हुन्छ भने ब्याङ्कको केसमा चाहिँ डेबिट भने चाहिँ के हुन्छ त निकालेको पैसा हुन्छ कि, र क्रेडिट भने चाहिँ डिपोजिट भएको पैसा हुन्छ। अब यता के भन्न खोज्यो त cheque receive from Priya for rupees 1500 A bank charges 41 debited in the passbook भने चाहिँ के भएको छ त निकालेको छ नि ब्याङ्कले चार्ज, ब्याङ्क चार्ज हो क्या यो चाहिँ, ब्याङ्क चार्ज ब्याङ्कले कति निकालेको छ त 41 रुपियाँ काटिसकेको छ, तर हामीले क्यासबुकमा रेकर्ड गराएको छैन भने यसलाई के गर्नु पर्यो, रेकर्ड गर्नुपर्छै पर्दैन त।
त्यो तलको निकालेको 41 रुपियाँ
क्यासबुकमा त रेकर्ड गराएको छैन, ब्याङ्कले त के गर्यो रेकर्ड गरिसक्यो भनेपछि ब्याङ्क चार्जले चाहिँ के गर्नु पर्यो, यसलाई पनि के गर्नु पर्यो क्यासबुकमा रेकर्ड गर्नु पर्यो भनेपछि प्लस गर्नुपर्छ माइनस गर्नुपर्छ त,
माइनस
माइनसै गर्नुपर्छ हो। कन्फ्युज हुन्छ है भनेर सोधेको थिएँ, किनकि ब्याङ्कले चार्ज गर्यो भनेपछि डेबिटेड गर्यो भनेपछि के गर्यो त झिकिरहेछ नि त, माइनस गरिरहेछ भने क्यासबुकमा पनि माइनस त गर्नु पऱ्यो नि त, प्लस गरेर त काम छैन, त्यसैले माइनस गर्नु पऱ्यो भनेर डाइरेक्ट बुझ्दा हुन्छ क्या। त्यो पनि माइनस यसमा परेन होइन। अर्को के छ, rupees 531 collected by the bank for interest on securities but not recorded in the bank, in the के छ किताबमा यहाँ छोपेर चाहिँ इन the cash book रे होइन, क्यास बुक लेखाएको छ यता, क्यास बुक।
bank
ल rupees 531 collected by the bank for interest on securities but not recorded in cash book. हाम्रो जुन सेक्युरिटिज अथवा सिक्के सेयरहरू छ नि, त्यो सेयरहरू चाहिँ ब्याङ्कले सेयरहरूबाट चाहिँ हामीले 531 रुपियाँ कलेक्ट भयो अरे हाम्रो ब्याङ्कमा, तर त्यसलाई क्यासबुकमा रेकर्डै गरेको छैन भने त्यो के गर्नु पर्यो त प्लस गर्नुपर्छ है पर्दैन त, भनेपछि प्लस गर्नुपर्ने भयो कि यसलाई चाहिँ, बुझ्यो। यो चाहिँ ब्याङ्कको पासबुकमा त रेकर्ड छ तर क्यासबुकमा रेकर्ड छैन भने त अब त्यसलाई क्यासबुकमा त रेकर्ड गराउनु पऱ्यो नि त। ब्यालेन्स एज पर क्यासबुकमा के गर्नु पऱ्यो, एड गर्नुपर्छ है पर्दैन, त्यो भएर एड गर्नु पऱ्यो। त्यसैले यसलाई चाहिँ लेखिदिइहालौँ त्यसो भए, यिनी माइनसलाई चाहिँ लास्टमा लेख्नु पऱ्यो क्या। Cheque issued but not presented for payment सुरुकै भइहाल्यो 5000 रुपियाँ। त्यसपछि यता चाहिँ के भन्ने त इन्ट्रेस्ट अन सेक्युरिटिज भनौँ, इन्ट्रेस्ट
on securities
on securities अनि के भन्ने securities
but not recorded in a
not recorded in
cash book
cash book भनेर लेखौँ। कति रुपियाँ रहेछ त 531 रुपियाँ। अब अर्को हेरौँ है त, a cheque for rupees 3200 was debited in the cash book on 31st December but not recorded in के हो कि ए not was not bank रहेछ है। A cheque for rupees 3200 was debited in the cash book. Cash बुकको डेबिट भनेपछि त प्लसै भइरहेछ भन्ने बुझ्नु पऱ्यो होइन। हाम्रो क्यास बुकमा के भइरहेछ त त्यो प्लस भइरहेको छ हो, डेबिट क्यास बुकको त डेबिट भनेर त प्लस हो नि त, क्यास बुकको डेबिट भने प्लस, पासबुकको डेबिट भने माइनस हो कि। पासबुक भने चाहिँ ब्याङ्कको केसमा, क्यास बुक भने चाहिँ केसको केसमा हाम्रो केसमा के। क्यास बुकको केसमा चाहिँ के हुन्छ भन्दाखेरि डेबिट भन्ने बित्तिकै हाम्रो प्लस अथवा के हुन्छ त रिसिप्ट हुन्छ, र क्रेडिटमा के हुन्छ त हाम्रो पेमेन्टहरू हुन्छ के, बुझ्यो नि। अलिक कन्फ्युजिङै छ है त, पासबुक क्यासबुक अलिकति क्लियर नभइकन यो अलिक गाह्रै हुन्छ। यसरी चाहिँ बुझ न, डेबिटेड इन क्यासबुक भन्ने बित्तिकै के छ प्लस भइरहेछ हो। 3200 रुपियाँको चेक चाहिँ हामीले प्लस गरिरहेछौँ, तर ब्याङ्कमा ब्याङ्कै भएको छैन, ब्याङ्कले चाहिँ त्यसलाई रेकर्डै गरिरहेको छैन भने त, ब्याङ्कमा त्यो डिपोजिटै भएको छैन भने त त्यो प्लस गरेर काम छ त छैन। Debited in the cash book भन्ने बित्तिकै त्यो के भइरहेछ त हाम्रो क्यासबुकमा प्लस गरिरहेछौँ होइन हामीले, तर ब्याङ्कको पासबुकमा त्यसलाई रेकर्डै गराएको छैन भने अब हामीले क्यासबुकमा पनि रेकर्ड गरेर काम छ त छैन। त्यसलाई के गर्नु पऱ्यो त माइनस गर्नु पऱ्यो परेन, त्यो माइनस चाहिँ अब यसमा माइनसै गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो है त। यो पनि केसमा पऱ्यो त माइनसवाला पार्टमा पऱ्यो, त्यसैले यसलाई पनि माइनसवाला चिन्ह लगाइदिउँ। प्लसवालाको सबै काम भयो कि भएन त, एडवाला सबै गरियो होइन, अब माइनसवाला चाहिँ काम सकौँ है त। अब add balance as per cash book लेख्ने, यसरी 20,000 लेखौँ, एड गर्नुपर्ने चिज अनि एड लेख्ने, अनि तलको दुईवटा लाइनमा अनि यो इन्फर्मेसनहरू भरिदिने। त्यो गर्ने बित्तिकै अब लास्टमा चाहिँ एडको काम सकिसकेपछि लेस लेखिदिउँ। अब लेस गर्नुपर्ने भ्यालुहरू कति हुन्छ त्यो लेख्नु पऱ्यो है त। अब पहिला लेस गर्नुभन्दा अगाडि पनि के गर भन्दाखेरि balance as per cash book लेख्यौँ, एड गर्नुपर्ने दुईवटा यो एड गरिसकेपछि कति हुन आउँछ त 5000 प्लस 531 कति हुन आउँछ, त्यो टोटल यतापट्टिको पनि लेखिदिउँ 5531 यता पनि लेखिदिनु पऱ्यो है।
5531 531।
अब लेस गरौँ, त्यो एउटै लाइनमा हुन्छ है, फेरि यो चाहिँ एउटै लाइनमा छ, यसरी छ भन्ने बुझ। यो चाहिँ लाइन चाहिँ बनाउनु हुँदैन है इक्जाममा चाहिँ।
यतिकै छोडिदिने क्या, तिमीहरूको कपीको लाइन मात्र भए मात्र हुन्छ। लेस गरौँ। अब चाहिँ के गर्नु पर्यो, अब यी सबै चिजलाई माइनस गर्नु पऱ्यो परेन। अब यसमा के हुन्छ त, cheque worth rupees 7,500 paid into, अब यो सबैको रिजन त भनिसकेँ होइन किन माइनस गर्दैछौँ भन्ने कुरो। अब म फेरि त्यसलाई डिस्क्राइब गरेर लामो बनाउनु है त। अब यसलाई इन्ट्री मात्र गरिदिउँ। Cheque worth rupees 7,500 paid into bank भनेपछि cheque worth rupees, cheque के भन्ने त, अब यसलाई कसरी लेख्नु पर्यो भन्दाखेरि cheque not credited into the bank भनौँ भनेर लेखौँ है त, क्रेडिटेड बाई the bank भनौँ न, cheque not credited by the bank भनेर टाइटल लेखिदिउँ, cheque by the bank, cheque not credited by the bank.
Bank.
अब फेरि अलिकति छोटोमा बुझाइदिन हाल्छु नि त। Cheque not credited by the bank भनेपछि अब ब्याङ्कले क्रेडिट गरेन भन्नुको अर्थ ब्याङ्कको क्रेडिट साइडमा के हुन्छ त, प्लस हुन्छ के, प्लस हुन्छ। विथ के हुन्छ त, ब्याङ्कको क्रेडिट भनेपछि विथ डिपोजिट हो के। सो ब्याङ्कमा हामीले ब्याङ्कले डिपोजिटै गरिरहेको छैन भने अब हामीले यता क्यास बुकमा अब प्लस गरेर काम छ त छैन नि त। अब हामीले त चेक पाउने बित्तिकै प्लस गरिसकेको हुन्छ नि त, तर त्यो प्लस गरेर काम भयो त भएन नि। ब्याङ्कमा प्लसै भएको छैन भने त्यसलाई प्लस गरेर काम छ त छैन, त्यसैले नै यसलाई माइनसमा राखेको हो क्या, बुझ्यो? त्यसैले नै यसलाई डिडक्टमा राखिरहेको हो है। Cheque not credited by the bank भनेपछि कति रहेछ त, कति रुपियाँको चेक, 7,500, ब्राकेटमा राख्दै नै हुन्छ है।
7500.
तिमीहरूलाई ब्राकेटमा राखेको छैन, यसमा पढाउँदाखेरि पनि ब्राकेटमा पढाएको छैन,
3.
ब्राकेटमा माइनसलाई चाहिँ ब्राकेटमा लेख्ने गरेर हुन्छ क्या। अर्को हेरौँ, a cheque receive from Priya for 1,500 and paid into bank on 25 December dishonoured भनेर भन्यो नि। यो पनि अब हामीले पाएको चेक 1,500 रुपियाँको चेक चाहिँ डिसअनर भयो, ब्याङ्कले के गर्यो त मानेन, लिनै मानेन भने यसलाई पनि के गर्नु पर्यो, हामीले त प्लस गरेको थियौँ नि त पहिला, पाउने बित्तिकै हामीले चेक पाउने बित्तिकै त प्लस गराएको हुन्छौँ हाम्रो क्यास बुकमा। अब यसलाई के गर्नु पर्यो त, माइनस गर्नु पर्यो नि त। यसलाई पनि के भनौँ, चेक रिसिभ्ड बट डिसअनर्ड होइन त, अथवा चेक डिसअनर्ड बाई ब्याङ्क भनेर लेखिदिउँ, 1,500 चेक
Dishonored by bank.
1,500, बुझ्यो। त्यसपछि अर्को माइनस गर्नु पर्यो, यहाँ छैन। Bank charges 41 debited in the passbook but not recorded in cashbook, यो त रेकर्डै गराएको छैन, माइनस चार्ज गरेको छ, पासबुकमा माइनस भइसक्यो क्यासबुकमा माइनस भएको छैन भन्नु खोजेको त नि। भनेपछि bank charge not recorded in cashbook भनौँ र 41 रुपियाँ घटाइदिउँ।
Bank charge was not recorded in.
Was भन्ने भन्नु हुँदैन है, यसमा त्यसरी लेख्नु हुँदैन कि bank charge not recorded in cash book, cheque not credited by the bank त्यसरी लेख्नु पऱ्यो। Was not credited, has not been done त्यसरी लेख्नु हुँदैन है। त्यसमा चाहिँ bank charge not recorded
Recorded in cash.
कति रुपियाँ त,
41 के थियो?
81, ए 41 नै रहेछ, ल ब्राकेटमा 41 लेखिदिउँ।
41
त्यो बाहेक अर्को के छ त, a cheque of rupees 3,200 was debited in cash book on 31 December but not banked भने नि, भनेपछि 3,200 चाहिँ के गरिएको थियो त, हामीले डेबिट गरेको थियौँ क्यास बुकमा, भन्नुको अर्थ प्लस गरेर आएको थियौँ, तर त्यो एक्चुअलमा प्लसै भएको छैन, not bank भन्नुको अर्थ प्लसै भएको छैन भने अब यसलाई प्लस गरेर काम छ त छैन, त्यसैले यसलाई पनि के गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो। सो चेक के भनेर लेखिदिन सकिन्छ, bank charge debited by bank but not recorded in cash book भनेर के लेखिदिनु मिल्यो, 3,200 रुपियाँ, ए पह पह ब्याङ्क चार्ज होइन नि त, 3,200 not bank भनेर कसरी लेख्दो रहेछ भन्दाखेरि cheque receive and recorded in cash book but not paid into bank for collection भनेर भनिदिउँ न। Not bank भनेर चाहिँ यसरी बुझ के, not bank भन्ने बित्तिकै के भन्दाखेरि हामीले ब्याङ्कमा लगेर त्यसलाई जम्मा नै गराएको छैन भने त त्यो पैसा त के हुन्छ त, प्लस गरिएको हुन्छ त हुँदैन नि त, प्लस त भए हुँदैन। त्यसैले not bank भनेको चाहिँ हामीले ब्याङ्कमा लगाएको छैनौँ भन्ने बुझ न। भनेपछि यसलाई के लेख्न सकिन्छ त, cheque not deposited in bank अथवा cheque debited in cash book but not deposited in bank भनेर लेखिदिनु मिल्यो कि मिलेन त। त्यही भएर यसलाई माइनस गरियो के, cheque debited in cash book हाम्रो बुकमा हामीले यसलाई एड गरिसकेका थियौँ बट not recorded अथवा डिपोजिटेडै भन्दा हुन्छ है, not recorded or deposited
recorded in bank.
in bank भनेपछि यसलाई पनि के गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो पऱ्यो नि त 3,200 रुपियाँ। यो सबै टोटल कति हुन्छ त, 7,500 प्लस 1,500 प्लस 41 प्लस 3,200, 8 9,000 10 11 12,000 12,241 रुपियाँ हो। यी सबैलाई चाहिँ केसमा लेख्नु पऱ्यो, यही एउटै लाइनमा हुन्छ यो, यसको यो चाहिँ यो सबै यसको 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 यही यसरी लाइन छ भन्ने सोच न, यसकै लाइनमा चाहिँ यता यता लेखिन्छ कि। अब हामीले चाहिँ कति लेख्छौँ त 12,241 रुपियाँ।
12,241।
यति लेखिसकेपछि यी सबै के हुने भयो त माइनस हुने भयो। यो माथिको के हुने भयो प्लस हुने भयो होइन, 5,531 र यो 20,000 पनि के हो त प्लसैमा छ। सो 20,000 प्लस 5,531 माइनस 12,241 गर्दा कति हुन्छ त ब्यालेन्स एज पर पासबुक?
20,000 plus
20,000 plus 5,531 minus 12,241
13,290।
13,290। यसरी ब्यालेन्स एज पर पासबुक यसरी इन्ड गरिन्छ क्या, बुझ्यो? हाम्रो balance as per cash book यस्तो थियो। अब यो चाहिँ के हुने गयो त पासबुकमा चाहिँ यति हुनु पर्यो, त्यसो भए भन्न खोजे मात्र हो क्या।
ब्यालेन्स
अब जुन अब मैले भने नि cheque issued but not presented for payment, क्यासबुकमा त्यो रेकर्ड गर्ने नै चिज हो है, तर त्यो अब पासबुकमा त हुँदैन नि त त्यो रेकर्ड, त्यसैले नै माइनस गरायो कि यता एड गरेको हो क्या, बुझ्यो? Not presented for payment भने अब त्यो अघि नै बुझाइ नै सकेँ होइन, त्यो स्टेप बाई स्टेप जानु पऱ्यो कि अब त्यो केलाई माइनस गर्ने, के एक्चुअलमा माइनस भएको छ अनि त्यसलाई माइनस भएको छ भने के त्यसलाई प्लस गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो, त्यो प्लस भएको छ भने त्यसलाई के गर्नुपर्छ माइनस गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो कि पासबुक अथवा क्यासबुक भनेर भन्दाखेरि। अब यो क्यासबुक चाहिँ केसमा गयो त ब्यालेन्स एज पर पासबुकमा जान गयो क्या। अब यो क्यासबुकमा भनेको हाम्रो बुकमा भयो होइन, हाम्रो रेकर्डमा, पासबुक भनेको चाहिँ ब्याङ्कको रेकर्डमा भयो क्या, हाम्रो ब्याङ्कको खातामा चाहिँ के भइरहेछ भन्ने कुरा। अब हाम्रो रेकर्डमा 20,000को अमाउन्ट छ भने अब ब्यालेन्स एज पर पासबुक चाहिँ कति हुन गयो त 13,290 भन्ने बुझ्नु पऱ्यो, बुझ्यो?
13,290।
यही हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको। अब क्वेसनहरू गर्दै गर्दाखेरि अझ क्लियर हुँदै जान्छ है त। माइनस केलाई गर्नुपर्छ प्लस केलाई गर्नुपर्छ भन्ने बुझेपछि यो बनाउनु गाह्रै छैन नि। ब्यालेन्स एज पर पासबुक लेखिदिने सुरुमा, एड गर्नु पऱ्यो, एड गर्नुपर्ने कुराहरू के के हो थाहा पाउनु पऱ्यो, त्यो छुट्याएर त्यो एड गरिदिनु पऱ्यो यसरी होइन। अनि घटाउनु पर्ने कुराहरू के के हो भन्ने कुरा छुट्याएर तिनीहरूलाई घटाइदिनु पऱ्यो, अनि लास्टमा Balance as per passbook है।
लास्टमा ब्यालेन्स plus bank.
अब अलिकति क्वेसनहरू गर्दै गर्दाखेरि क्लियर हुँदै हुँदै जान्छ। अहिले त कन्फ्युजिङै भएर होला के के हो के के जस्तो भइरहेछ होइन त, बिस्तारै क्लियर हुन्छ।